अघिल्लो साता आफूहरूको विरोधका बावजुद संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गरेपछि सरकार विरुद्ध सदन र सडकबाट विरोध गर्ने निर्णयमा कांग्रेस पुगेको हो। कांग्रेस नेताहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नामबाट सञ्चालित अस्पताल बन्द गर्ने सरकारी निर्णयको विरोध गर्दै आएको कांग्रेसले सरकारले निषेधको राजनीति सुरु गरेको भन्दै सरकार विरुद्ध सदन र सडकबाट विरोध गर्न लागेको जनाएको छ।
सरकारले आफ्नो कर्तव्य काठमाडौँमा गर्नेतर्फ लाग्दै गर्दा मुलुक कहाँ पुगिरहेको छ, शान्ति सुरक्षाको स्थिति कुन रूपमा छ, सरकारले त्यसप्रति गम्भीर ध्यान पुर्याएको छैन। हामीले चारवटा विषय जो राखेका थियौँ राष्ट्रव्यापी रूपमा हाम्रो धारणालाई राख्न आम नागरिकको बीचमा जाँदै गर्दा ती चारवटै कुरालाई हामी केन्द्रमा राख्नेछौँ। त्यो चारवटा कुरामध्ये चिकित्सा शिक्षा विधेयकको सन्दर्भ, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पतालहरूलाई पुसको 19 गते स्वास्थ्य मन्त्रालयले प्रस्तावित गरेर लिएर जाने र पुसको 23 गते कुनै अध्ययन बेगर सरकारले हटाउने त्यो विषय। संवैधानिक परिषदको बैठक बस्दै गर्दा प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति नभइकन बैठक बसेर निर्णय गरिएको अलोकतान्त्रिक संस्कृतिको विषय र निर्मला पन्तको बलात्कारपछि भएको हत्या 6 महिना पुगिसक्दै गर्दा पनि अपराधीहरू प्राप्त नभएको विषय। यही सन्दर्भमा हामी हाम्रा मतहरू सार्वजनिक रूपमा प्रस्तुत गर्ने क्रममा जाँदैछौँ।
प्रमुख प्रतिपक्षी दल कांग्रेसले कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तको हत्यारा पक्राउ गर्न नसकेको, अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था थप बिग्रदै गर्दा समेत सरकार चुप बसेको आरोप लगाएको छ। कांग्रेसले देशमा शान्ति सुरक्षा कायम गराउन समेत सरकार असफल बनेको निष्कर्ष निकालेको छ। विपक्षी दलको नेता अर्थात् कांग्रेस सभापति शेरबहादुर देउवा समेत सदस्य रहने संवैधानिक परिषदको बैठक देउवा बिनै बसेर विभिन्न आयोगमा पदाधिकारी सिफारिस गर्ने सत्तापक्षीय दलको निर्णयप्रति पनि कांग्रेसले आपत्ति प्रकट गरेको छ।
पूर्वमा मोरङको सिङ्गिया नदीमा एउटा 11 वर्षीय बालिका रूपमती दासको नग्न अवस्थामा लास फेला परेको छ। हिजो उनी हराएकी थिइन्। काठमाडौँमा नेपाल सरकारलाई जानकारी छ कि छैन? निर्मला पन्तको प्रकरण त छ, तर ती प्रकरणहरूसँगै अरू प्रकरणहरू थपिँदैछ। अस्तिको दिन हराएकी बालिका, काठमाडौँमा हराएकी बालिका फेला परिन्, तर हिजो हराएकी बालिका आज मृत अवस्थामा भेटिएकी छिन्। त्यसैले शान्ति सुरक्षाको यो जुन विकराल स्थिति छ, यसबारेमा पनि नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय कार्य समितिले छलफल गरिरहेको छ।
माघ 10 गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठकले महासमिति बैठकले पारित गरेको विभिन्न दस्तावेज अनुमोदन समेत गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।